मैले खास गरी किन आएको भने आज म अचार देखाउन आएको छु हजुरहरूलाई हैन। म धेरै दिनपछि चाहिँ अब मेरो कार्य व्यस्तताको कारणले चाहिँ मैले यो अचार बनाएको चाहिँ देखाउन सकिनँ, तर मेरो आफ्नै अचार हो नि, अरूले जस्तो म फेक देखाउँदिनँ। मेरो अचार चाहिँ यसो अलिअलि अर्डर हुनाले चाहिँ मैले बनाएको छु, मेरो आफ्नै हातले बनाएको, अर्ग्यानिक तरिकाले बनाएको छु। गालेको अचार हुन त अलिक हानिकारक हुन्छ, धेरै लामो समयसम्म राख्दा चाहिँ। यो चाहिँ धेरै समयको होइन, मेरो हप्तै भए 15 दिन जतिको होला, मेरो चाहिँ 3 दिनमै खानु हुन्छ। हजुरहरूलाई पनि यदि चाहिएको छ भने अर्डर गर्न सक्नुहुन्छ मोटी दिदीको किचनमा। तल कमेन्टमा चाहिँ हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। खासै महँगो छैन, दाम अनुसारको यो पुन्टे भाँडाको चाहिँ पुन्टे रेट छ। अरूले 150मा बेच्छन्, यो मिक्स अचार हो, म चाहिँ 100 रुपियाँमै दिन चाहन्छु। यो चाहिँ 250 हो। मेरो साथीहरूले 300सम्म बेच्नुहुन्छ अरे, मैले चाहिँ 200सम्म बेच्छु। म सिजन सिजन अनुसारको अचारहरू चाहिँ मेरोमा उपलब्ध हुन्छ। हजुरहरूलाई सो इच्छा लाग्यो भने मगाउन सक्नुहुन्छ।
के को अचार भन्नुभयो अरे यो चाहिँ?
मिक्स अचार छ, गाजर, काउली, मुला, खुर्सानी, डल्ले खुर्सानीको अचार पनि छ मसँग, तर सिर्फ एउटा बट्टा मात्रै छ सिद्धिएर। त्यो चाहिँ महँगो छ, असनतिर किन्नु जानु पर्यो भयो भने 1500-1600 छ, म चाहिँ 600-700मै दिन्छु। मेरो चाहिँ यति धेरै छ, हजुरहरूलाई यसो खानु मन लाग्यो भने आउनुहोस् भनेर म भन्न चाहन्छु। र एउटा खुसीको कुरा, म दुब्लाएको छु।
कति केजी दुब्लाउनु भयो?
यस
4 केजी।
पहिले खाँदै नखाँदा घट्दिनँ थिएँ म, 3 महिनासम्म नखाँदा 2 किलो घटेको थिएँ। अहिले बिहान नि खान्छु, बेलुका नि खान्छु।
अब त सबै बाटोमा हिँड्ने मान्छेहरूले नि भन्छन् होला नि, यो मोटी के गरेर दुब्लाई भनेर भन्दैनन्?
म हो त्यो दिन आउन चाहन्छु।
अनि के छ यसको रहस्य राज?
यो खाएर खुसी भएर म लास्टै ह्याप्पी छु।
खुसी भएर चाहिँ
जीवन जिउनलाई आफू खुसी हुनु पर्दो रहेछ।
अनि दुब्लाइँदो रहेछ,
यो खानपानको व्यवस्था हुनु, ब्यालेन्स पनि मिल्नुपर्ने रहेछ।
मिलेन अब।
सुत्नको सुतेन भने मोटाइँदो रहेछ।
तनावको पनि भन्नु न, तनावको पनि होला।
तनाव पनि व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ आफूले आफूलाई। जिन्दगी फेरि पाइँदैन होइन, यो फेरि एक बारको जिन्दगीमा आफूले रमाउनु पर्ने रहेछ।
जे होस्,
कमाउने भनेको यस्तै हो, सकिन्जेल कमाउने। यो सबै तेलै तेल भएछ क्या, यो तेलको काम भएर।
यस्तो यस्तो सुझाव सल्लाह मोटिभेसन कसले दियो तपाईँलाई?
म आफैले आफैले हो।
आफैले पाउनुभयो? जे होस्, अब चाहिँ खुसीसँग जिउनुपर्छ, एक बारको जिन्दगी हो। तपाईँले त भन्नुहुन्थ्यो यो 7 जुनी हो, यो जुनीमा यस्तै भए पनि अर्को जुनीमा त म राम्रो हुन्छु भन्नुभएको थियो है।
सबै त्यो सबै अब सात जुनी कसैले देखेर आएको छैन, भोगेर आएको छैन होइन। अब मान्छेलाई पैसा मात्रै, कतिपयको त पैसा भएर नि खुसी हुँदैन नि। हामी नहुनेहरू पनि आफ्नो जे छ होइन, जे था अनुसार, आफ्नो क्यापेसिटी अनुसार त्यही अनुसार रमाउने हो क्या। कमाउने पनि हो, खाने नि हो, रमाउने पनि हो।
तिनटै भयो भने चाहिँ खुसी भइँदो रहेछ, त्यही भएर दुब्लाउनु भएको रहेछ होइन?
हो।
कति केजी अरे? 4 केजी। कहीँ नगइकन,
म त खाएर सुत्या सुत्यै गर्छु अहिले त।
जस दौडिन यताउति मर्निङ वाक सर्निङ वाक जुम्बा सुम्बा नगइकन पनि घट्नुभयो,
अब जुम्बा जान चाहन्छु। पछि अस्ति बाइक एक्सिडेन्ट भएदेखि मलाई डर लाग्छ होइन। त्यहाँबाट थाहा भयो कि आफ्नो लाइफ भनेको कति चाहिँ इम्पोर्टेन्ट होइन, कति चाहिँ जीवनमा महत्त्व रहेछ भनेर थाहा भयो कि।
महत्त्व रहेछ।
त्यस्तो हो के गुरुबा?
कसैको लागि जीवन त्याग्न लाग्नु भएको थियो नि तपाईँले होइन?
होइन,
त्यो चाहिँ होइन, होइन?
त्यो चाहिँ होइन,
त्यो चाहिँ होइन।
हुन नि सक्छ नहुन नि सक्छ।
नहुनु पनि सक्छ। जस बुद्धि पलाएछ चाँडै नै होइन?
40 वर्षमा बुद्धि आयो मेरो।
गैँटोमा घाम लागेछ। जे होस्, ल ल, अब के भन्नुहुन्छ तपाईँको दर्शकबिनहरूलाई?
मेरो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मोटी दिदीको किचनमा यसो भिजिट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि गर्नु भएको छैन भने बेल आइकनको घन्टी नि बजाइदिनुहोस् र मोटी दिदीलाई माया गरिदिनुहोस्। मोटी दिदीको अचार पनि अर्डर गर्नुहोस्। यी मान्छे अनुसारको भाँडा छ, धाम अनुसारको भाँडा छ। मोटी दिदीको काम अनुसारको चाहिँ यहाँ मेहनतको फल मिल्न पर्यो।
कति दिनमा तयार गर्नुहुन्छ र अचार?
त्यो सुकाएको मेरो चाहिँ 3 दिनमै हुन्छ हौ, अमिलो भइहाल्छ। आफ्नो मिठो नमिठो भनेको हात अनुसार हो र मसला पनि हो। म चाहिँ खासै त्यो जे पायो त्यही हाल्दिनँ, जस अर्ग्यानिक टाइपले आफै खान्छु। यो चाहिँ लामो सुगर प्रेसर भएको मान्छेहरूले चाहिँ लामो समयको अचारहरू खानु हुँदैन के।
ल,